ल, आज कुरा गरौँ एउटा नयाँ आइपिओको बारेमा, कालिञ्चोक हाइड्रो। के छ त यसमा खास? आउनुहोस्, यसका हरेक पक्षलाई केलाएर हेरौँ।
जो जो जलविद्युत क्षेत्रमा लगानीको लागि नयाँ मौका कुरेर बस्नु भएको थियो, उहाँहरूको लागि एउटा खुशीको खबर छ। कालिञ्चोक हाइड्रोले आफ्नो सेयर सर्वसाधारणको लागि ल्याएको छ। मतलब लगानीको एउटा नयाँ ढोका खोलेको छ।
सबैभन्दा पहिला त एउटा मिति टिपिहाल्नुहोस्, एकदमै महत्त्वपूर्ण। त्यो हो फागुन 13। हो, यही दिनदेखि यो आइपिओ भर्न पाइन्छ।
ल, मिति त थाहा भयो। अब प्रश्न उठ्छ, यो आइपिओ आखिर कत्रो छ त? कम्पनीको साइज कति हो र हामी तपाई जस्ता सर्वसाधारणले कति हिस्सा पाउँछन्? ल, अब यसैमा लागौं।
कम्पनीको कुल जारी पुँजी, मतलब टोटल क्यापिटल, 55 करोड रुपैयाँको छ। अब यो कुल पुँजीको ठिक 25% हिस्सा,
भनेपछि 13,75,000 कित्ता सेयर चाहिँ सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको हो। भनेपछि आइपिओ आएपछि कम्पनीमा कसको कति सेयर हुन्छ त? हेर्नुस्, 75% सेयर त संस्थापकहरूसँगै रहन्छ र बाँकी रहेको 25% चाहिँ हामी जस्ता सर्वसाधारण लगानीकर्ताको हातमा आउने भयो। यसले कम्पनी कसले चलाउँछ र पब्लिकको हिस्सा कति हुन्छ भन्ने कुरा छर्लङ्ग पार्छ।
तर यहाँ एउटा कुरा बुझ्नुपर्छ है, सर्वसाधारणलाई छुट्याइएको सबै सेयर सबैले एकैचोटि भर्न पाउँदैनन्। यसमा पनि पहिलो प्राथमिकतामा को पर्छ त? आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू। ल हेरौँ, उहाँहरूका लागि के कस्तो व्यवस्था छ।
आयोजना प्रभावित क्षेत्रका लागि भनेर कुल 5,50,000 कित्ता सेयर छुट्याइएको छ। तर यो सबै दोलखावासीले पाउने होइन नि। यसमा पनि तोकिएको छ। बिगु गाउँपालिकाको वडा नम्बर 8 र कालिञ्चोक गाउँपालिकाको वडा नम्बर 1 र 2 का बासिन्दाहरूले मात्रै आवेदन दिन पाउनेछन्। ल, स्थानीय बासिन्दाको कुरा त भयो। अब अर्को एउटा विशेष समूह पनि छ जसलाई प्राथमिकता दिइएको छ। त्यो हो वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरू। उहाँहरूको लागि पनि छुट्टै कोटा छ।
सर्वसाधारणको कोटाबाट 10% छुट्याएर, मतलब 82,500 कित्ता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सुरक्षित गरिएको छ। तर एउटा एकदमै महत्त्वपूर्ण शर्त छ है। यसमा आवेदन दिन नेपाल सरकारबाट श्रम स्वीकृति लिएको चाहिँ हुनैपर्छ।
ल, यसलाई छोटकरीमा एकचोटि फेरि हेरौँ। दुईवटा विशेष समूह भए। एक, आयोजना प्रभावित स्थानीय, जसका लागि 5,50,000 कित्ता, र दुई, वैदेशिक रोजगारीमा रहेकाहरू, जसको भागमा 82,500 कित्ता। यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने आवेदन दिनु अघि आफू कुन समूहमा पर्यो र त्यसको योग्यता पूरा छ कि छैन भनेर पक्का गर्नुहोला।
अब आयो सबैभन्दा महत्त्वपूर्ण कुरा, मितिहरू। कुन समूहले कहिलेसम्म आवेदन दिन पाउँछ? यहाँनिर चाहिँ एकदमै ध्यान दिनुहोला, किनभने दुवै समूहको लागि अन्तिम मिति फरक फरक छ।
यहाँ आवेदनको समय तालिका स्पष्ट देख्न सकिन्छ। हेर्नुहोस्, दुवै समूहका लागि आवेदन खुल्ने त फागुन 13 गते नै हो। तर बन्द हुने मितिहरूमा ध्यान दिनुहोस्। वैदेशिक रोजगारमा रहनुभएकाहरूले छिटोमा फागुन 17 गते र ढिलोमा फागुन 27 गतेभित्र आवेदन दिइसक्नुपर्छ। अर्कोतिर आयोजना प्रभावित स्थानीयका लागि भने समय अलि लामो छ। उहाँहरूले छिटोमा फागुन 27 र ढिलोमा चैत 13 गतेसम्म आवेदन दिन सक्नुहुन्छ। त्यसैले आफ्नो समूह अनुसारको मिति नबिर्सिनुहोला।
अनि यो सम्पूर्ण आइपिओ प्रक्रिया कसले हेरिरहेको छ त? बिक्री प्रबन्धकको रूपमा आरबिभी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। भनेपछि आवेदन प्रक्रियाको बारेमा कुनै आधिकारिक जानकारी चाहियो वा केही समस्या पर्यो भने सिधै यही संस्थालाई सम्पर्क गर्न सकिन्छ। ल, यति सबै जानकारी पाएपछि अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न, जलविद्युत क्षेत्रमा आएको यो नयाँ अवसरको फाइदा कसरी उठाउने? के यसमा लगानी गर्नु ठिक होला? अब यो यस्तो प्रश्न हो जसको जवाफ हरेक लगानीकर्ताले आफैले खोज्नुपर्छ। आफ्नो रिसर्च गरेर, आफ्नो जोखिम लिन सक्ने क्षमता हेरेर मात्रै निर्णय लिनु सबैभन्दा बुद्धिमानी हुन्छ।